नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार।
सुरुमा मुख्य खबर। सभामुखको विषयमा नेकपाका दुई अध्यक्ष अडान कायमै, आज पनि सहज भएन सहमति, सचिवालय बैठक बोलाउने तयारी।
युएईको आबुधाबीमा कामदार बोकेको गाडी दुर्घटना, 6 जनाको मृत्यु, 13 नेपाली घाइते।
पोखराको मणिपाल अस्पतालमा स्याङ्जाकी महिलाले जन्माइन् चम्ल्याहा शिशु, आमा र सबै शिशुको अवस्था सामान्य।
बाँके र बर्दियालाई प्रदेश 5बाट कर्णाली प्रदेशमा लैजाने कसरत बढ्दै, सुर्खेतमा उत्साह, बुटवलमा अन्यल।
र पुनर्वास कार्यक्रममा सहभागी नभएका भुटानी शरणार्थीलाई हातमुख जोड्ने समस्या, दात्री निकायले खाद्यान्न र लत्ता कपडा दिन छाडेपछि दैनिकी कष्टकर बन्दै। खास खबर सुरु गरौँ। सभामुख चयनबारे नेकपाका दुई अध्यक्षबीच सहमति हुन नसकेको खबरबाट। तीन दिनको संवादहीनतापछि सत्तारूढ नेकपाका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा ओली प्रचण्डबीच 1.75 घण्टा छलफल भएको हो। प्रचण्डको सचिवालयका अनुसार ओलीले प्रचण्डलाई बोलाएपछि बालुवाटार जानुभएको थियो। उपसभामुख शिवमाया तुम्बा हाङफेलाई आइतबार बालुवाटारमा बोलाएर दुई अध्यक्षले राजीनामा दिन आग्रह गरे पनि अस्वीकार गरेपछि प्रचण्ड बालुवाटार जानुभएको थिएन। 4 दिनपछि दुई अध्यक्षबीच छलफल भएको छ। छलफलमा अग्नि सापकोटा, टोपबहादुर रायमाझी, जनार्दन शर्मा र सुभाषचन्द्र नेम्वाङ मध्ये कसलाई सभामुख बनाउने भन्ने विषयमा छलफल भएको छ। तर कसलाई सभामुख बनाउने भन्नेमा अझै ठोस सहमति भएको छैन। प्रधानमन्त्री ओलीले अग्नि सापकोटाको विकल्पमा अन्य नेताको नाम मागेपछि जनार्दन शर्मा र टोपबहादुर रायमाझीको नाममा समेत छलफल भएको स्रोतको दावी छ। पछिल्लो समय सभामुख चयन एमसीसीका बारेमा प्रचण्डले ओली बाहेकका नेतासँग छुट्टै भेला गरेपछि दुई शीर्ष नेताबीच मतभेद देखिएको छ। शनिबार बसेको नेकपा सचिवालय बैठकले उपसभामुख तुम्बा हाङफेलाई पदबाट राजीनामा दिन आग्रह गर्ने निर्णय गरेको थियो। आफू अनुपस्थित बैठकले उपसभामुखलाई राजीनामा गर्न लगाएको भन्दै ओली प्रचण्डको निर्णयप्रति असन्तुष्टि व्यक्त गर्नुभएको थियो। नेकपाले सभामुखको उम्मेद्वार चयन नगर्दा संसद अनिर्णयको बन्दी भइरहेको छ। प्रतिनिधि सभा बैठक एक महिनादेखि सूचना टाँसेर सार्ने काम भइरहेको छ, तर अझै नेकपाले सभामुखको उम्मेद्वार चयन गर्ने छनक देखाएको छैन। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड आफ्नो पूर्व समूहले सभामुख पाउनुपर्ने अडानमा हुनुहुन्छ। नेकपामा किन यस्तो भइरहेको छ र कारण के हो? हाम्रा विराटनगर सहकर्मी ध्रुव भट्टराईले राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण पोखरेलसँग जान्न खोजेका छन्।
त्यसको मुख्य कारण के हो भने नेकपा एमाले र माओवादी केन्द्रको बीचको जुन एकता हो, पार्टी एकता, त्यो विश्वासको धरातलमा बनेको एकता थिएन, त्यो अविश्वासको धरातलमा बनेको एकता थियो। किनभनेदेखि त्यसैले दुईटा अध्यक्षको एउटा अस्वाभाविक व्यवस्था त्यसमा गरियो। त्यसले अर्को के पनि गर्यो भने त्यो पार्टीको एकता महाधिवेशन नहुन्जेलसम्म चाहिँ भागभण्डाबाट अगाडि बढ्ने त्यसले एउटा उपाय सोच्यो, ताकि त्यो अविश्वासबाट सुरु भएको एकता विश्वासमा परिणत होस् भनेर। नेकपा एकीकृत भइसकेको छैन, त्यो प्रक्रियामा छ। आपसी अविश्वासबाट एकताको बाटोमा अघि बढेको हो। त्यसले गर्दाखेरि के छ भनेदेखि यो विभिन्न घुम्तीमा यस्ता खालका सङ्कटहरू आए, योभन्दा अगाडि पनि आयो। त्यो अविश्वास थियो भन्ने कुरा कहाँ देखिन्छ भने दुईटै अध्यक्षले प्रधानमन्त्रीको पद आधा आधा समय बाँड्ने भनेर घरायसी कागजै गरेको कारणले के बताउँछ भनेदेखि उहाँहरूको बिचमा अविश्वास छ। हो, त्यो अविश्वासको कारणले गर्दाखेरि यो पार्टीभित्रै कसको चाहिँ वर्चस्व कायम हुने हो, यो कुरासँग पनि यसको सम्बन्ध देखिन्छ। प्रधानमन्त्रीको सोचाइका कारणले यो समस्या आएको म देख्छु। हिजो सभामुखको पद त्यो भागभण्डामा माओवादीतिर थियो, पूर्व माओवादीतिर थियो। अथवा त्यो के थियो भनेदेखि पूर्व माओवादीले पाउने ठाउँ हो, तर त्यहाँ प्रधानमन्त्रीले सिधै के भनेदेखि आफ्नो कार्यकर्तालाई, आफ्नो नेतालाई व्यवस्थापन गर्ने हिसाबले फलानु चाहिँ हुनुपर्छ भन्ने खालको जुन उहाँले यो आग्रह गर्नुभयो, त्यो आग्रहले यो गतिरोध उत्पन्न भएको म देख्छु। र जसका कारण के छ भने स्वयं प्रचण्डले पनि आफ्नो समूहलाई इन्ट्याक्ट राख्न, आफैसँग राख्नका लागि उहाँले पनि अडान लिनुपर्ने अवस्था आयो। र त्यसरी अहिले देखिन्छ के भनेदेखि एउटा सामान्य कार्यकर्ता उपसभामुख, त्यो उपसभामुखमा त्यो तागत कहाँबाट आयो? मलाई कारवाही गरे गर, म छोड्दिनँ, मै सभामुख हुन्छु भन्ने खालको किन आइरहेको छ भने त्यो कहीँ न कहीँ त्यो निर्णयमा फेसो हाल्ने काममा प्रधानमन्त्री र कहीँ न कहीँ अलि अगाडि भन्ने हो भनेदेखि त राष्ट्रपतिकै पनि कहीँ भूमिका छ कि भनेर आशंका गर्नुपर्ने ठाउँ त्यहाँ देखिन्छ। प्रधानमन्त्रीले यसलाई कसरी अगाडि बढाउनुहुन्छ? किनभने अब सामान्य त्यहाँ त्यहाँ निर्णयको प्रक्रिया अहिले त्यो पार्टीले अपनाएको के भन्दाखेरि दुईटा अध्यक्षको बिचमा सहमति भयो भनेदेखि त्यो सहमतिको प्रस्ताव सचिवालयमा ल्याउने, सचिवालयले त्यसलाई मान्ने, यो खालको मोडेल छ। यो मोडेल भएको हुनाले हो त्यस कारणले गर्दाखेरि यो समाधानमा कहीँ न कहीँ सकारात्मक भूमिका। अब यसै हेर्दा के देखिन्छ भने अब त्यो पार्टीको सचिवालयमा लिएर गएर निर्णय गर्ने हो भने निर्णय भइहाल्छ, किनभनेदेखि त्यो कहीँ न कहीँ त्यही आन्तरिक रूपमा जुन द्वन्द्व छ त्यो द्वन्द्वकै अभिव्यक्ति हो। प्रचण्डले वामदेवजी कहाँ गरेको जुन भेला हो त्यो भेला चाहिँ के भनेदेखि त्यो कहीँ न कहीँ आफ्नो शक्ति प्रदर्शन गरेको हो, मसँग पनि सचिवालयमा यो स्ट्रेन्थ छ भनेर देखाएको हो। त्यस कारणले के छ भने समाधानको उपाय भनेको त अब कि त दुईटा अध्यक्षको बिचमा सहमति हुनु पर्यो, होइन भनेदेखि त पार्टी पद्धति अनुसार हो भने त यो जानु पर्यो सचिवालयमा, सचिवालयले निर्णय गर्दा समाधान भइहाल्छ। हो त्यस कारणले के छ भने समाधानको चाबी कहीँ न कहीँ प्रधानमन्त्रीकै हातमा छ, होइन भनेदेखि बाँकी अरू नेताले एसर्ट गरेर सचिवालयमा गएर निर्णय गर्नु पर्यो।
युएईको आबुधाबीमा नेपाली सहितका कामदार बोकेको बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। मृत्यु भएका मध्ये कति नेपाली हुन् भन्ने स्पष्ट भएको छैन। 24 कामदार बोकेको बस युएईको राजधानी आबुधाबीको शेख जायद रोडमा ट्रकसँग ठोकिएको त्यहाँको प्रहरीले जनाएको छ। दुर्घटनामा 19 जना घाइते भएका छन्। प्रहरीले सीसीटीभी फुटेज जारी गर्दै रोकेको ट्रकमा गएर बस ठोकिएको जनाएको छ। त्यस्तै प्रहरीले मृत्यु हुने कुन देशका नागरिक हुन् भन्ने खुलाएको छैन। यद्यपि युएईका लागि नेपाली कन्सुलर भेष बहादुर कार्कीले बसमा 18 जना नेपाली रहेको र तीमध्ये 13 जना घाइते अस्पतालमा रहेको बताउनु भएको छ। बाँकी 5 जनाको अवस्था खुलाइएको छैन। पुनर्वास कार्यक्रममा सहभागी नभएका भुटानी शरणार्थीलाई अहिले रोजीरोटी जुटाउनै समस्या भइरहेको छ। दातृ निकायले खाद्यान्न र लत्ता कपडा दिन छाडेपछि उनीहरूको दैनिकी कष्टकर बनेको छ। काम गर्न नसक्ने उमेरका शरणार्थी बढी पीडित भइरहेका छन्।
पुनर्वास कार्यक्रममा छुटेका मध्ये एकल महिला, वृद्ध वृद्धा र सहाराविहीन बालबालिका बढी मारमा परेका छन्। कतिपयलाई त वृद्ध अवस्थामा अरूले खाना र लाउन देला भनेर आशा गर्नुपर्ने बाध्यता छ।
मलाई खानु चाहिँ एकदम दुःख छ होइन। अब पैसा छैन, अब दबाई पनि उता मङ्गलबारे गएर दबाई पनि लिएर खानु हुँदैछ। अनि अब त्यति चाहिँ पैसा लाग्छ अरे किन्नु, मैले कहाँबाट पैसा लिएर जानु सर? अब म कहीँदेखि मेरो आउने बाटो छैन, मेरो लोग्ने छैन, छोराछोरी पनि छैन, म एक्लो छु।
राष्ट्रसङ्घीय शरणार्थी आयोग मार्फत पुनर्स्थापना कार्यक्रम अन्तर्गत 1 लाखभन्दा बढी शरणार्थी तेस्रो मुलुक गइसकेका छन्। स्वदेश फिर्तीको माग राखेर शिविरमा बसिरहेका शरणार्थीलाई खान लाउन नै समस्या छ। उनीहरूको जीवन कष्टकर बन्दै गएको छ।
वृद्ध वृद्धाहरू चाहिँ अब कति प्रायःको त अब परिवार हुनुहुन्छ होइन, कतिको चाहिँ तेस्रो मुलुक जानुभएको छ। उहाँहरू एकल भएर आफ्नो श्रीमान श्रीमती बस्नुभएकोमा अब एउटा श्रीमान खस्नुभयो होइन, फर इक्जाम्पल, अनि एउटा श्रीमती खस्नुभयो, त्यो बेलामा एक्लै एक्लै भएर बस्नु परिरहेछ। त्यस्तै अभिभावकविहीन बालबालिकाहरू हुनुहुन्छ र उहाँहरू चाहिँ कसैलाई चाहिँ अब फोस्टर केयरमा राख्ने गरेको छौँ होइन हामीले, कोहीले 2 जना 3 जना। मैले पनि एउटा छोरीलाई लिएर राखेको छु उसको बाबुआमा नभएको अवस्थामा होइन। त्यस्तै अब छिमेकीले कोहीले आफन्तले त्यसरी पनि राख्ने गरेको छ।
भुटानी शरणार्थी तेस्रो मुलुक गएपछि विश्व खाद्य कार्यक्रमले राशन वितरण रोकेको छ।
युएचसीआरले वृद्ध वृद्धा, अशक्त र अपाङ्ग तथा एकल महिलाका लागि भने 3-3 महिनामा सामान्य घर खर्चका लागि केही रकम पठाइदिने गरेको छ। तर थोरै रकमले गुजारा चलाउन उनीहरूलाई समस्या छ।
राहतहरू पनि डब्लुएफपी, नेपाल डब्लुएफपीले चाहिँ उहाँले चाहिँ एकदम व्यापक विचार गोष्ठी र पत्रकार सम्मेलन गरेर नै उसले छोडेर गएको हो। र उसले नछोड नछोड भन्दा पनि छोडिसक्यो र अब हामीलाई बाँच्न गाह्रो छ भनेर भनिरहँदाखेरि हामीले त्यसै एपिलहरू चढाएकै छौँ र अहिलेसम्म त्यसको कुनै पनि रेखदेख छैन, के खाँदैछ कसो छ भन्ने कुराहरू एकदमै सरकारको चाहिँ चासो नरहेकै नै मैले भन्न चाहन्छु यहाँ।
भुटानी शरणार्थी शिविरमा खानेपानीको समस्या छ। झापा र मोरङका साथ शिविरमा बस्दै आएका मध्ये 1 लाखभन्दा बढी भुटानी शरणार्थी तेस्रो मुलुकमा पुनर्स्थापित भइसकेका छन्। युएनएचसीआरका अनुसार अहिले मोरङको शनिश्चरे र झापाको बेलडाङ्गी शिविरमा 12,500 भुटानी शरणार्थी बस्दै आएका छन्। हिमालय टेलिभिजनका लागि मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट।
बाँके र बर्दियालाई कर्णाली प्रदेशमा लैजानुपर्ने आवाज बढ्दै जाँदा सुर्खेत र बुटवलमा पनि यसबारे चर्चा सुरु भएको छ। बाँके र बर्दियालाई स्वागत गर्न सुर्खेती तयार देखिन्छन्। यो काम त्यति सजिलो नभएको प्रदेश 5 सरकारको भनाइ छ।
बाँके र बर्दियामा कर्णाली प्रदेशमा मिसिनुपर्ने आवाज बढ्दै गइरहेको छ। सुर्खेतमा पनि यी दुई जिल्ला मिसाउन सक्रियता बढाइएको छ। बाँके र बर्दिया मिसिँदा कर्णाली प्रदेशको भूगोल हिमालदेखि तराईसम्म हुने तर्कसहित त्यस क्षेत्रमा राजनीतिक अग्रसरता देखिन थालेको छ। कर्णाली प्रदेश सरकार र विभिन्न नेताले बाँके बर्दियामा सुरु भएको अभियानको स्वागत गरेका छन्।
कर्णाली प्रदेश सरकारलाई बाँके बर्दिया आउने कुरा नेगेटिभ कुरा होइन। यसलाई यो तराईसँग पनि जोड्ने, हिमाल पहाड तराईसँग पनि जोड्ने कुरा उहाँहरूको माग जायज हो। नमिलेको सिमानालाई मिलाउन सक्ने क्षमता अहिलेको कम्युनिस्ट पार्टीको सरकार छ, त्यो मिलाउन सक्यो र सहजतामा सकारात्मक ढङ्गले त्यो सम्बोधन भयो भने कर्णाली प्रदेश सरकारले त स्वागत गर्ने विषय नै भइहाल्यो।
कर्णाली प्रदेशका प्रायःजसो जिल्लाको एउटा चाहिँ सेन्टर भनेको नेपालगञ्ज हो र त्यसमा पनि अब बर्दिया भयो। अब यो यता मिसनलाई जस्तो अहिले यो कर्णाली प्रदेशलाई हामी समृद्ध विकास भन्छौँ, अन्य प्रदेश सरह हामीले अगाडि बढ्नुपर्छ, हामी अलिक पछि परेको प्रदेश हो भन्छौँ। त्यसको लागि पनि उत्तर दक्षिण नाका जोडियो भने, तपाईँको जमुना र हिल्साको नाका जोडियो भने नि कर्णाली प्रदेशको विकासले एउटा फड्को पनि मार्छ।
त्यहाँको जनसमुदायले कर्णाली प्रदेशमा मिसिन खोजेको छ, आउन खोजेको छ। हरेक हिसाबले हामीलाई कर्णालीसँग पाएक पर्छ, सजिलो हुन्छ। भाषा, संस्कृति, हाम्रो रहन सहन, जीवनशैली सबै हाम्रो कर्णालीसँग मिल्दछ। त्यसो भएर हामी कर्णालीमा आउँछौँ भनेर भन्नुभयो भने त्यो कर्णालीका लागि एकदमै स्वागतयोग्य कुरा हो, त्यो खुसीको कुरा हो। संवैधानिक हिसाबले हेर्ने हो भनेपछि यो अलिक गाह्रो र जटिल विषय छ।
बाँके मध्यपश्चिम क्षेत्रको व्यापारिक केन्द्र हो। बाँके र बर्दिया मिसिँदा व्यापारिक हिसाबले पनि मुलुकलाई फाइदा पुग्ने सुर्खेतका व्यवसायीको भनाइ छ।
कर्णाली प्रदेशलाई समृद्ध बनाउन र टोटल नेपाललाई समृद्ध बनाउने सवालमा कुरा उठाउँदा बाँके र बर्दिया आउन जरुरी छ। बाँके र बर्दियालाई कर्णाली प्रदेशमा ल्याउनु पर्छ र मात्र हामी एउटा समृद्ध कर्णाली प्रदेश र खुसियाली कर्णाली प्रदेश बनाउन सक्छौँ।
यता बाँकेमा भने कर्णाली प्रदेशमा मिसिन अभियान नै चलिरहेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका मेयरको संयोजकत्वमा समिति नै बनाएर दबाव अघि बढाइएको छ।
अब यो राजधानीको दौडबाट नेपालगञ्ज उपमहानगरपालिका निस्किसकेपछि बुटोल, कपिलवस्तु अथवा दाङलाई तोकिसकेपछि हामी हरेक दृष्टिकोणले अब हामीलाई अपाय पर्यो बाँके र बर्दियालाई। र कर्णाली प्रदेशमा जाँदाखेरि चाहे त्यो चाइना इन्डियासित कनेक्टिभिटीका कुरा हो, चाहे उद्योग धन्दा, हाम्रो समाज कर्णाली प्रदेशसित गाँसिएको छ, व्यापार गाँसिएको छ, शिक्षा गाँसिएको छ, स्वास्थ्य गाँसिएको छ, हाम्रो परम्परा गाँसिएको छ। हरेक दृष्टिकोणले विन विन सिचुएसन बाँके बर्दियालाई कर्णालीसित र कर्णालीलाई बाँके बर्दियालाई आफूसित राख्न सबैलाई यसको फाइदा छ भनेर अब हामी यो कुरालाई अगाडि सारेको छौँ।
यसबारे प्रदेश 5 को राजधानी बुटवलमा पनि चर्चा हुन थालेको छ। यी दुई जिल्ला अलग हुन नहुने प्रदेश 5 सरकारको मत छ। तर परिस्थिति फरक भएर माथिबाटै राजनीतिक सहमति भए आफूहरूलाई आपत्ति नभएको प्रदेश सरकारको तर्क छ।
अहिले भर्खरै अब कर्णालीमा मिसिहाल्नुपर्छ भन्ने हाम्रो भनाइ चाहिँ होइन, तर भोलिको दिनमा अब यो संविधान संशोधनको विषय हो र अब माथिबाट नै केन्द्रले नै अब यो त हामीले संशोधन गरेर पनि हुँदैन, त्यो त संविधानै संशोधन गर्ने कुराहरू त्यो सङ्घीय सरकारको काम हो, सङ्घीय संसदको काम हो। त्यसो भएको हुनाले अब त्यति बेलाको अवस्था त्यो छुट्टै स्थिति हुनसक्छ।
बाँके र बर्दियालाई कर्णाली प्रदेशमा लैजान कानुनी रूपले त्यति सहज भने छैन, तर राजनीतिक सहमति भए असम्भव नभएको कानूनका जानकार बताउँछन्। यसका लागि स्थानीय, प्रदेश र संघीय संसदले स्वीकृति दिनुपर्छ। त्योभन्दा पहिले शीर्ष राजनीतिक नेतृत्व सहमत हुनुपर्नेछ। हिमालय टेलिभिजनका लागि बाँकेबाट कृष्ण अधिकारी, बुटवलबाट विमल पुरी र सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।
उपल्लो तहमा राजनीति शुद्ध हुन नसक्दा त्यसको रोग स्थानीय तहसम्म पुगेको छ। फलस्वरूप केन्द्रीय निकायमा देखिए जस्तै योजना तर्जुमा र त्यसको कार्यान्वयनमा हुने आर्थिक अनियमितता स्थानीय तहमा पनि देखिन थालेको छ।
सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिए पनि यसमा कमी आउन सकेको छैन। बरु केन्द्रीय तहमा जस्तै आर्थिक अनियमितताको दृश्य प्रदेश र स्थानीय तहमा पनि देखिन थालेको छ र यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निष्कर्ष हो। राजनीतिको मूल थलो शुद्ध नभएको र निर्वाचन प्रणालीका कारण पनि भ्रष्टाचार मौलाउँदै गएको विश्लेषण गरिएको छ। राजनीतिक नेतृत्वले आर्थिक प्रलोभनमा परी स्वार्थ समूहको चाहना अनुसार नीति बनाइदिँदा देश भ्रष्टाचार दलदलमा फस्न पुगेको हो।
कुनै कानुन बनायो भने त्यो कानुन कसले बनाउँछ? हामीले हेर्दा त मन्त्रालयले बनाउँछ, कानुन आयोगले बनाउँछ भन्ने ठान्छौँ। त्यसो होइन। नेपालमा के छ भने कुन एउटा व्यापारीले कुन चाहिँ नि एउटा चाहिँ दुई नम्बरी तस्करवालाहरूले सरकारलाई प्रभावित गरेको हुन्छ र त्यसको डिजाइन नै बाहिर हुन्छ, सरकारभन्दा बाहिर हुन्छ। अनि उसले त्यो चाहिँ त्यो डिजाइन आफ्नो डिजाइनलाई चाहिँ के छ भने मन्त्रालय मार्फत मन्त्रालय प्रभावित पारेर उसले मन्त्रालयमा पठाउँछ र प्रधान अनि त्यो मन्त्रालयले त्यो चाहिँ कानुनको मसौदा भन्नुहोस् अथवा अरू नीति नियम भन्नुहोस्, त्यसले के गर्छ भने मन्त्री परिषदमा पेस गर्छ। मन्त्री परिषदमा पेस गरेपछि मन्त्री परिषदले चाहिँ तपाईँको चाहिँ त्यसलाई स्वीकृत गर्छ।
स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीले पनि माथिल्लो तहकै सिको गरेका कारण पनि समस्या बढेको छ। भ्रष्टाचारलाई नीति मार्फत नियन्त्रण गर्न सकिने भए पनि अहिले नीति निर्माणमा स्वार्थ समूह हाबी भइरहेका छन् र नीतिगत मेसो मिलाएरै भ्रष्टाचार भइरहेको छ। यसले भ्रष्टाचार घट्नुको साटो झन मौलाएको छ। यसको दुष्परिणाम संविधान र समग्र मुलुकमाथि पर्ने देखिन्छ। भ्रष्टाचारबाट मुलुकको आर्थिक सामाजिक अवस्था त खलबलिन्छ नै, अन्तत यसले मुलुकलाई नै खोक्रो पार्दै लैजाने ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष अर्यालको ठम्बाइ छ।
यो धमिरा हो। धमिराले एकचोटि घरमा प्रवेश गरिसकेपछि त्यसलाई समयमा त्यो धमिरालाई चाहिँ निवारण गर्न सकेन भने त घर त ध्वस्त पारिन्छ नि। घर ध्वस्त भने बुझिहाल्नुभयो, त्यो भने संविधान होला, यो मुलुक नै तपाईँको खोक्रो होला। किनभने यहाँका नेताहरू सबै भ्रष्टाचार छन्, भ्रष्टहरू छन् भन्ने कुरा र यिनीहरूलाई पैसाबाट जे पनि गराउन र गर्न सकिन्छ भन्ने कुरा भयो भने तपाईँको विदेशी शक्तिहरूले त त्यसमै खेलिदिन्छ नि।
भ्रष्टाचार बढ्नुमा हाम्रो सामाजिक मनोविज्ञान पनि उत्तिकै जिम्मेवार छ। समाजमा बढी पैसा कमाउनेलाई सम्मानपूर्वक हेर्ने बानीले पनि जसरी पनि पैसा कमाउनुपर्छ भन्ने मनोविज्ञान विस्तार भइरहेको छ। यो आर्थिक अनियमितता बढ्नुको अर्को कारण हो। यतातिर पनि समाजले प्रश्न गर्नु जरुरी छ। Bureau report, Himalaya television.
पोखराको मणिपाल कलेजमा एक महिलाले चम्ल्याहा अर्थात् एकै पटकमा 4 बच्चा जन्माएकी छिन्। स्याङ्जाको पुतली बजार 126 वर्षीय सुनिता पौडेल प्रधानले जन्माएका चम्ल्याहा शिशु स्वस्थ छन्।
स्याङ्जाको पुतली बजार 1 की 26 वर्षीय सुनिता पौडेल प्रधान गर्भवती भएपछि स्वास्थ्य जाँच गराउन जाँदा पेटमा 3वटा बच्चा देखियो।
मैले हस्पिटल लगेँ चेक गर्नको लागि, स्याङ्जा हस्पिटल लिएर गएँ। स्याङ्जा हस्पिटलमा तपाईँको त यस्तो यस्तो छ, बच्चाहरू देखिएछ, यस्तो तिनवटा जति बच्चा देखिएछ भन्ने भयो। त्यसपछि मैले तुरुन्तै अनि मैले पोखरा ल्याएँ। पोखरा ल्याएर मैले यो हो कि होइन, सत्य हो कि होइन भने, अनि आखिरमा तिनटै बच्चा रहेछ।
त्यसपछि परिवारले सुनितालाई पोखराको मणिपाल शिक्षण अस्पताल लगे। अस्पतालले पेटमा 3 बच्चा भएपछि जोखिम हुने आशंकाले सुनितालाई 9 महिना सुरु हुने बित्तिकै भर्ना गर्यो। तर बिहिबार सुनिताको रक्तचाप बढेपछि अस्पतालले आकस्मिक रूपमा शल्यक्रिया गर्यो। तर शल्यक्रिया गर्दा पेटमा 4वटा बच्चा देखिए।
9 महिनासम्म डेलिभरीको डेटसम्म उसलाई लिन सकिँदैन, समस्याहरू आउन सक्छ, आमालाई पनि कम्प्लिकेसनहरू आउन सक्छ, बच्चालाई पनि कम्प्लिकेसनहरू आउन सक्छ भनेर हामीले व्यथा नलाउँदै हामीले 34 हप्तामा हामीले भर्ना गरेको हो 4 दिन अगाडि।
अनि प्लान अनुसार गएको भए हामीले चाहिँ नि कम्तीमा अझै लम्ब्याउने प्रयास थियो। तर आज बिहान एक्कासी के भयो भने उहाँको प्रेसर पनि बढ्ने र टाउको दुख्ने समस्याहरू देखिन थाल्यो। त्यो भनेपछि नि फेरि अब आमाको लागि र बच्चाको लागि जोखिम मानिन्छ। त्यही भएर हामीले चाहिँ इमर्जेन्सी निर्णय लिएर चाहिँ हामीले सम्पूर्ण डाक्टर साहबहरू, सिनियर डाक्टर साहबको टिम मिलेर चाहिँ हामीले आज अपरेसनद्वारा चम्ल्या बच्चाहरू चाहिँ निकालेका छौँ। त्यो सुरुमा त अब हामीलाई पनि अब हामीले तिम्ल्या अनुसार नै हामी तयारी भएका थियौँ र चारवटा बच्चा निकाल्न हामीलाई कठिन भएन, किनभने हामीलाई त्यति ठुलो म्यानेज गर्नुपर्ने अवस्था थिएन त्यसको लागि।
र डाक्टरले 3 छोरी र 1 छोरालाई शल्यक्रिया गरेर निकाले। चारै बच्चा र आमाको स्वास्थ्य राम्रो छ, तर चम्ल्या भएका कारण ती शिशुको तौल सामान्यभन्दा कम छ। त्यसैले शिशुलाई केही दिन अस्पतालको एनआइसियुमा नै विशेष निगरानीमा राखिनेछ।
अपरेसन सकुशल भएको छ र अहिले चाहिँ नि आमा चाहिँ नि पोस्ट अप वार्डमा चाहिँ रिकभर गरिरहेको छ र बच्चाहरूलाई चाहिँ नि एनआइसियुमा चाहिँ नि सिनियर डाक्टर साहबहरूको निगरानीमा बच्चालाई चाहिने उपचारहरूको लागि चाहिँ नि बच्चाहरूको डाक्टर साहबको निगरानीमै हुनुहुन्छ र स्टेबल हुनुहुन्छ भन्नुपर्छ अहिले।
जम्ल्या सन्तान जन्मनु सामान्य भए पनि 8 लाखमा एकजना महिलाले मात्रै चम्ल्या सन्तान जन्माउने गर्छन्।
चम्लिया चाहिँ नि 8 लाखमा एकजनालाई हुने कुरा हो यो चाहिँ नि। भनेपछि यो चाहिँ नि यसै पनि विरलै हुने घटनाहरूमा चाहिँ पर्छ र मणिपालको इतिहासमा भन्नुहुन्छ भने यो 25 वर्षको इतिहासमा हामीले पहिला देखेको छैनौँ, किन यो 8 लाखमा एकजनालाई हुने यसै पनि रेयर हो यो। त्यो इन्स्टिट्युसनमा, एउटै इन्स्टिट्युसनमा धेरैवटा घटना यस्तै अब भनौँ न डेलिभरी हुन्छन् भन्ने चाहिँ नि छैन। यो कुनै पनि संस्थाको लागि चाहिँ यो गर्वको कुरा हो।
हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।
खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। सभामुखको विषयमा नेकपाका दुई अध्यक्ष अडानमा कायमै, आज पनि भएन सहमति, सचिवालय बैठक बोलाउने तयारी। युएईको आबुधाबीमा कामदार बोकेको गाडी दुर्घटना, 6 जनाको मृत्यु, 13 नेपाली घाइते। समावेशी छात्रवृत्तिका नाममा विकृति बढेको संसदीय समितिको ठहर। अब कक्षा 6 देखि सामुदायिक विद्यालयमा पढ्नेले मात्रै उच्च शिक्षाका लागि सुविधा पाउने। र पानी परेपछि देशभर चिसो बढ्यो, पर्सिसम्म बदली हुने, हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपात।
अब बाँकी खबर। सरकारले ल्याएको सूचना प्रविधि सम्बन्धी विधेयक अभिव्यक्ति स्वतन्त्रता माथिको खतरा भन्दै एमनेस्टी इन्टरनेसनलले आपत्ति जनाएको छ। एमनेस्टीले प्रेस विज्ञप्ति निकालेर सूचना प्रविधि विधेयकमा विद्युतीय माध्यमबाट स्वतन्त्र रूपमा विचार अभिव्यक्त गर्नेका लागि ठूलो जेल सजाय र चर्को जरिवानाको व्यवस्था गरिएकोमा आपत्ति जनाएको हो। एमनेस्टीले अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप हुने गरी विधेयक संशोधन गर्न पनि माग गरेको छ। विधेयकले सामाजिक सञ्जाल लगायतका अनलाइन सामग्रीलाई स्वेच्छाचारी तरिकाबाट नियन्त्रण गर्ने अधिकार नेपाल सरकारलाई दिइनुलाई एमनेस्टीले अभिव्यक्ति स्वतन्त्रतामाथिको बढ्दो आक्रमण भनेको छ। एमनेस्टी इन्टरनेसनलका दक्षिण एसिया निर्देशक विराज पटनायकले जारी गरेको विज्ञप्तिमा सूचना प्रविधि विधेयकका धेरै प्रावधान अन्तर्राष्ट्रिय मानवाधिकार कानुन र मापदण्डसँग मेल नखाने खालको रहेको उल्लेख छ। अहिलेकै अवस्थामा विधेयक पारित गरिएमा यसले अभिव्यक्ति स्वतन्त्रतामा नकारात्मक असर पार्नुका साथै अनलाइनमा आफूलाई लागेको कुरा निर्धक्क र खुल्ला रूपमा लेख्न र तर्क गर्नमा नियन्त्रण र स्वनियन्त्रणको वातावरण तयार हुने एमनेस्टीको ठहर छ। संसदीय समितिले समावेशी छात्रवृत्तिका नाममा विकृति बढेको ठहर गर्दै नयाँ व्यवस्था गरेको छ। शिक्षा तथा स्वास्थ्य समितिले कक्षा 6 देखि 10 सम्म सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीले मात्र उच्च शिक्षाका लागि छात्रवृत्ति पाउने व्यवस्था गरेको छ। केही नेपाल ऐन संशोधन सहित पारित गर्दै समितिले यस्तो अनिवार्य व्यवस्था गरेको हो।
न्यूनतम कक्षा 6 देखि 10 कक्षासम्म सामुदायिक विद्यालयमा पढेकोलाई मात्रै उच्च शिक्षामा छात्रवृत्ति दिने भन्ने कुरा हामीले यहाँ किटान गरेर राखेका छौँ। हिजो चाहिँ जनरल थियो, आउने बेला हामीले चाहिँ यति किटान भयो भने 12 कक्षासम्म कमसेकम 12 कक्षा पास गर्नेसम्म सरकारी स्कुलमा पढ्यो भने उसले छात्रवृत्ति पाउने भनेर हामीले ठोस गरेका छौँ।
समितिले विश्वविद्यालयका पदाधिकारी 51% सदस्यले हटाउन सक्ने व्यवस्था पनि गरेको छ। दलित, अपाङ्गता भएका व्यक्ति तथा आर्थिक रूपमा विपन्नलाई हरेक तहमा एकपटक छात्रवृत्ति दिने व्यवस्था गरिएको छ। यसअघि एकपटक मात्रै दिने व्यवस्था थियो।
यसमा दुईटा विषय चाहिँ अलिक बढी नै उठेको थियो। एउटा विश्वविद्यालयका पदाधिकारीहरूलाई हटाउनेमा 51% भएपछि हटाउने भन्ने प्रस्ताव आएको थियो र मान्यज्यूहरूको 2/3 बहुमतले मात्रै हटाउन पाउने राखौँ भन्ने आएको थियो। त्यसमा फेरि धेरै छलफल गर्दाखेरि अहिले चाहिँ 51%ले नै हटाउन पाउने गरेर हामी त्यो नै यथोचित राखेका छौँ।
अब उच्च शिक्षामा मातृभाषामा अध्ययन गर्ने बाटो पनि खुल्ला भएको छ। समितिले उच्च शिक्षामा मातृभाषामा पढ्न पाउने व्यवस्था गरेको हो। मौसम बदली भएर आजदेखि फेरि देशका विभिन्न ठाउँमा पानी पर्न थालेको छ। हिमाली र उच्च पहाडी क्षेत्रमा भने हिमपात पनि भएको छ। पानी परेसँगै देशभर चिसो बढेको छ। अहिले पानी किन परेको हो र कहिलेसम्म परिरहला त? यसबारेमा सहकर्मी गुन्जनराज गिरी र बटुकराज गिरीले जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद वरुण पौडेलसँग कुराकानी गरेका छन्।
हिजो बेलुकाबाट सुदूरपश्चिमबाट चाहिँ पश्चिमी न्यूनचापीय प्रणाली प्रवेश गरेको छ। विगतमा पनि यस्तो खालको प्रणालीहरू भइरहेको थियो यो हिउँदे वर्षाको रूपमा चाहिँ। यो वर्षको लगभग अन्तिम अन्तिमतिर आउँदाखेरि फेरि अर्को प्रणाली भित्रिएको छ, जसको कारणले गर्दाखेरि आज बिहानबाट चाहिँ मध्य तथा पूर्वसम्ममा चाहिँ पुरै चाहिँ बदली भएर विशेष गरेर पश्चिम र मध्यका धेरै स्थानहरूमा चाहिँ हल्का वर्षा भएको छ भने उच्च हिमाली भूभागहरूमा चाहिँ एक दुई ठाउँमा चाहिँ हल्का हिमपात भएको अवस्था छ अहिले। बिस्तारै चाहिँ अब यो प्रणाली भित्रिसके पछाडि देशभरि नै बदलीको अवस्था छ। बादल पनि एकदम घना बादलको रूपमा चाहिँ विकसित भइरहेको अवस्था छ भने आजको हकमा चाहिँ राति चाहिँ फेरि वर्षा हुने देखिन्छ काठमाडौँ उपत्यका लगायतका क्षेत्रहरूमा। साथसाथै भोलि बिहान उठ्दाखेरि पनि वर्षा हुन सक्ने देखिएको छ। त्यस भावनाले आज र भोलिको लागि चाहिँ पुरै डिस्टर्ब नै मानिन्छ वेदर चाहिँ देशभरि नै, र यो क्रम भोलि पनि रहनेछ। र राति र भोलिको हकमा चाहिँ देशको सुदूरपश्चिम, पश्चिमका उच्च हिमाली भूभागहरूमा एक दुई ठाउँमा चाहिँ भारी हिमपात पनि हुने देखिएको छ भने बाँकी पहाड र तराईको भूभागमा चाहिँ हल्का वर्षा हुने देखिएको छ। अलिकति केही जाडो पनि बढ्न सक्ने हुन्छ र हामी विशेष गरेर यात्रामा जाँदाखेरि कतैतिर केही प्रोग्राम गर्दैछौँ भनेपछि सजगता अपनाउनु होला र दुई दिनको लागि चाहिँ अलिकति आफ्नो प्रोग्रामहरू क्यान्सल गर्दाखेरि पनि हुन्छ होइन। शनिबारबाट चाहिँ बिस्तारै चाहिँ मध्य र पूर्व क्षेत्रमा चाहिँ सुधार हुनेछ भने आइतबारदेखि पश्चिम क्षेत्रमा पनि हराएर जानेछ। त्यसपछि बिस्तारै चाहिँ फेरि दिउँसोमा घाम लाग्ने होइन, अलिकति केही गर्मी चाहिँ बढ्दै जाने देखिन्छ।
सरकारले अमेरिकी सहयोग परियोजना एमसीसीका विषयमा धेरै राजनीति भइरहेको भन्दै आपत्ति जनाएको छ। नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बाँसकोटाले एमसीसीमा धेरै राजनीति भइरहेको टिप्पणी गर्नुभयो। एमसीसी देशको हितका लागि भनेरै अघि बढाइएको र यसमा बाबुराम भट्टराई, खिलराज रेग्मी, सुशील कोइराला, केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड सबै जोडिएको बताउनुभयो।
यसमा कुनै राजनीति को विषय जोड्नु पर्दैन। यो सबै कुरा मैले भन्नुको तात्पर्य के हुन्छ भने यो एउटा लामो प्रोसेस भएको रहेछ। विभिन्न कालखण्डमा विभिन्न नेताहरूले देशको नेतृत्व सम्हाल्नु भएको रहेछ र सबैले के महसुस गर्नुभएको रहेछ भने यो ग्रान्ट चाहिँ स्वीकार गर्न उपयुक्त हुन्छ भन्ने नै गरेर यी सन्धि, सम्झौता, पत्राचार, विभिन्न कमिटीहरूको गठन गर्नुभएको होला भन्ने म आशा गर्छु। त्यसैले देश निर्माणको प्रश्नमा नेकपा नेका भाइ भाइ नै हो। मैले दाइ भाइ कसैलाई पनि भनिनँ, राप्रपा पनि त्यसमा पर्छ, अरू मधेस केन्द्रित दलहरू पनि त्यसमा पर्छन्। हामीले चाहेको यही हो।
विचार अलग भए पनि देशको विकासमा सबै दल एकै ठाउँ हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
तपाईले सरकारी कार्यालयमा थोत्रा र कबाड सवारी साधन सडेर बसेको देख्नु भएकै होला। ती सवारी साधन कसरी ती कार्यालयमा पुग्छन् र किन सडेर कबाड बन्छन् भन्ने थाहा पाउन झापा जिल्ला अदालत र भद्रपुर भन्सार कार्यालय पुग्यौं, जहाँ सयौं सवारी साधन यत्तिकै थन्किएका छन्।
यो जिल्ला अदालत झापाको प्राङ्गण हो अनि यो चाहिँ भद्रपुर भन्सार कार्यालय। अदालत र भन्सार एकै प्रकृतिका कार्यालय होइनन्, तर यी सवारी साधन भने एकै प्रकृतिका हुन्। अर्थात् दुवै ठाउँमा राखिएका यी सवारी साधन कार्यालयमा आउने सेवाग्राहीका होइनन्। यी प्रहरीले बरामद गरेका मोटरसाइकल र गाडी हुन्।
चोरीमा प्रयोग भएका, लागु औषध बोक्न प्रयोग भएका र चोरीका सवारी साधन प्रहरीले समाउँछ र मुद्दा दर्ता गरेसँगै अदालतमा बुझाउँछ। अवैध सामानसहित समातिएका गाडी तथा मोटरसाइकल भने प्रहरीले भन्सारमा बुझाउने गरेको छ। तर मुद्दा समयमा नै किनारा नलाग्दा यी सवारी साधन यसरी थन्कने मात्र गरेका छैनन्, प्रयोग भइरहेका सवारी साधन पछि कामै नलाग्ने अवस्थामा पुगेका छन्।
घाम पानीबाट बचेका छन् र अलिक सुरक्षित अवस्थामा छन्। अब यहाँ सेड छैन, खुल्ला ठाउँमा छ, घाम पानी हावा धुलो मैलो सबै किसिमको भइसकेपछि अलिकति नयाँ सवारी साधनहरू पनि थोत्रो अवस्थाको देखिने कन्डिसन।
अदालतले मुद्दा किनारा लगाएपछि सवारी साधन लिलाम गर्ने कानुनी व्यवस्था छ। मुद्दा छिनोफानो हुन समय लाग्ने र लिलामी प्रक्रिया पूरा गर्न झनै समय लाग्ने भएकाले सवारी साधन यसरी सडेका हुन्। सवारी साधन पुराना भएपछि लिलाम समेत हुँदैनन्।
कानुनी प्रक्रिया नियम सबै पुर्याएर लिलामको लागि दुई दुई पटक सूचना निकाल्दाखेरि पनि अब खरिदकर्ताहरू कोही आएर फर्म लिनुभएको अवस्था छैन। अब यसमा मूल्याङ्कन धेर भएको हो कि अब गाडी अलिक कबाडी जस्तो देखिएर उहाँहरूले आँट नगर्नुभएको, यो उहाँहरूको विषय हो। हामीले चाहिँ प्रक्रिया पुऱ्याएर सूचना आउट गरेकै छौँ। यसलाई जसरी पनि यी सल्टाउँदै जाउँ भन्ने कुरामा अड्डा एकदम प्रक्रियामा लागेकै छ।
त्यसको लागि अब प्राविधिक समिति गठन गर्नुपर्छ। प्राविधिक समिति गठन भइसकेपछि बल्ल त्यो चाहिँ हामी लिलामको प्रक्रियामा जान्छौँ।
विभिन्न कारणले समातिएका यस्ता सवारी साधन लिलाम बिक्रीबाट राज्यलाई करोडौं राजस्व उठ्न सक्छ। तर न्यायालयको ढिलासुस्ती र झन्झटिलो कानुनी प्रक्रियाका कारण त्यो गुमिरहेको छ। सवारी साधन सम्बन्धी मुद्दामा फास्ट्र्याक सुनवाईको व्यवस्था गर्न सके करोडौंका सवारी साधन पुनः प्रयोगमा आउनुका साथै राज्यलाई समेत फाइदा पुग्नेछ। हिमालय टेलिभिजनका लागि झापाबाट पङ्कज शर्माको रिपोर्ट।
सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका हिंसात्मक गतिविधि नसहने चेतावनी दिएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले विप्लव समूहका आतंकवादी क्रियाकलाप सहन नसकिने बताउनुभयो। ललिता निवास कब्जा गरेको घोषणा गर्ने र त्यो जग्गा हडप्ने काममा जोगिएका शोभाकान्त ढकालको घरमा बम पड्काउने विप्लवको कदमलाई सरकारले चर्चामा आउने दाउ मात्रै भनेको छ।
एउटा हुन्छ नि चर्चामा आउने, केमा आउने त भन्दाखेरि सार्वजनिक चासो प्रकट भइरहेको विषयमा कुनै यस्तो अदृश्य एक्सन गरियो र त्यसको जिम्मा लियो भने शक्तिशाली देखिन्छ कि भन्ने हुनसक्छ। यो आतङ्कवादी क्रियाकलाप हो भन्नुको तात्पर्य के यो हो कि लुकेर हमला गर्ने, छिपेर हमला गर्ने, यसले उहाँहरूलाई राम्रो गर्दैन। त्यसप्रति हामी फेरि खेद प्रकट गर्छौँ र त्यसप्रति हामी सहनशील हुन सक्दैनौँ।
हिजो मात्रै विप्लव समूहले ललिता निवासको जग्गा कब्जा गरेको घोषणा गर्दै शोभाकान्त ढकालको घरमा बम विस्फोट गराएको थियो। गृहमन्त्री रामबहादुर थापाले सुरक्षित पूर्वाधार निर्माणका लागि नागरिकलाई सचेत बनाउन सके दिगो सुख र समृद्धिको आधार निर्माण गर्न सकिने बताउनु भएको छ। 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसका अवसरमा राजधानीमा आयोजना भएको कार्यक्रममा उहाँले विपदलाई सही ढंगले व्यवस्थापन गर्न नागरिकलाई सचेत बनाउनु अपरिहार्य भएको बताउनुभयो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यले सरकारले पूर्वाधार निर्माणलाई प्राथमिकता दिएको बताउनुभयो। कमजोर पूर्वाधारका कारण कुनै पनि मानवीय क्षति नहोस् भन्नका लागि सरकारले पूर्वाधार निर्माणमा विशेष ध्यान दिएको उहाँले बताउनुभयो। पुस 15 गतेदेखि माघ 15 गतेसम्म विभिन्न कार्यक्रम गरी भूकम्प सम्बन्धी जनचेतना जगाइँदैछ। गृह मन्त्रालयले 7वटै प्रदेश, 77वटै जिल्ला प्रशासन कार्यालय र 753वटै स्थानीय तहलाई निर्देशन दिएको छ। भूकम्पका बारेमा जनचेतना जगाउने उद्देश्यले सरकारले विक्रम सम्वत 2055 देखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन थालेको थियो। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। सभामुखको विषयमा नेकपाका दुई अध्यक्ष अडानमा कायमै, आज पनि भएन सहमति, सचिवालय बैठक बोलाउने तयारी। युएईको आबुधाबीमा कामदार बोकेको गाडी दुर्घटना, 6 जनाको मृत्यु, 13 नेपाली घाइते। बाँके र बर्दियालाई प्रदेश 5बाट कर्णाली प्रदेशमा लैजाने कसरत बढ्दै, सुर्खेतमा उत्साह, बुटवलमा अन्यल।
र शेयर बजारमा आज पनि उच्च अङ्कको वृद्धि, नेप्से परिसूचक 9 महिना यताकै माथिल्लो बिन्दुमा।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
खुसी छ जहानी सबको मनमा माया, त्यही माया सँगै छ यति गहिरो यो नाता। विश्वास यो तोड्दैन, साथ दिन्छ सधैँ जहाँ गए पनि।
प्रभु ब्याङ्क, विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै।
जसरी आफ्ना हरेक उतार चढाव
र अप्ठ्यारा परिस्थितिलाई पार गर्दै र अघि बढ्दै
जो आज हामी सबैको ब्याङ्क बन्न सफल भएको छ,
त्यही ब्याङ्क आज हाम्रो पनि ब्याङ्क भएकोमा हामीलाई गर्व छ। नेपाल बंगलादेश ब्याङ्क, हामी सबैको ब्याङ्क, सही रोजौँ।
एरोलाइट एएसी ब्लक विश्वस्तरीय जर्मन प्रविधि प्रयोग गरी बालुवा, सिमेन्ट, चुना र जिप्समको मिश्रण गरी पूर्ण स्वचालित अटोक्लेभ मेसिनबाट नेपालमै उत्पादन गरिन्छ। एरोलाइट एएसी ब्लक चलन चल्तीको रातो इँटा भन्दा 3 गुणा हल्का हुने भएकोले प्राकृतिक विपत्तिमा जोखिम न्यूनीकरण गर्न मद्दत गर्दछ। अग्नि प्रतिरोधक, ओस प्रतिरोधक, ध्वनि प्रतिरोधक, वातावरण मैत्री, निर्माण सामग्री र समयको बचत यसका प्रमुख विशेषताहरू हुन्। एरोलाइट एएसी ब्लक कुनै पनि आवासीय, व्यावसायिक, औद्योगिक भवन तथा पर्खाल निर्माणका लागि उपयुक्त हुन्छ।
त्यसैले मैले पनि एरोब्रिक्स कम्पनीद्वारा उत्पादित एरोलाइट एएसी ब्लक प्रयोग गरेरै आफ्नो घर बनाएँ। एरोलाइट एएसी ब्लक, आधुनिक युगको सुरक्षित निर्माण।
शिवम सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
अब बाँकी खबर। भाषा, कला र संस्कृतिसँग व्यक्ति र समुदाय मात्रै होइन, राष्ट्रकै पहिचान जोडिएको हुन्छ। राष्ट्रको पहिचान जोड्नेमा मौलिक लोक बाजा पनि पर्छ। तर 655 थरीका बाजा रहेको नेपालको एक मात्रै नेपाली लोकबाजा सङ्ग्रहालय गुठी संस्थान र काठमाडौँ विश्वविद्यालयको मेचाइमा परेको छ।
यो विशेषतः लिम्बू जातिले बजाउने मुर्चुङ्गा र बिनायो जातिको बाजा। काठमाडौँको त्रिपुरेश्वरमा रहेको नेपाली लोकबाजा सङ्ग्रहालयमा मुर्चुङ्गा र बिनायो जस्तै 655 थरीका बाजाहरू छन्। यी बाजाको धुन सुन्दा नरमाउने र आनन्द नमान्ने कोही हुन्नन्। तर तपाईँ हामीलाई आनन्द दिने यो सङ्ग्रहालय अहिले पीडामा छ।
गुठी संस्थानसँग हामीले भाडा तिरेर हरेक महिना भाडा तिरेर सम्झौता गरेर गर्दा गर्दै हामीलाई गुठी संस्थानले थाहै नदिकन चाहिँ यो हाम्रो सत्तल समेत चाहिँ काठमाडौँ विश्वविद्यालयलाई 30 वर्षको लागि लिजमा दिएको रहेछ। अनि अहिले उहाँहरूले के छ त भने अब हामीले जबरजस्ती चाहिँ छोड्नुपर्छ भन्ने चाहिँ गरिरहनु भएको छ। अनि अब हामीहरूको अर्को विकल्प अन्त जाने विकल्प नहुनाले लोकबाजा सङ्ग्रहालयमा धेरै बाजाहरू छन्, 655 प्रकारको बाजा छन्। त्यसै गएपछि अनि हामीसँग धेरै पुस्तकहरू छन्, अनि झन्डै 40,000 घन्टा जति श्रव्य दृश्य एनालग मेटेरियलहरू छन्। त्यो रिसर्चका हामी 24 वर्षमा रिसर्च गरेर सामग्रीहरू हामीसँग छन्। त्यसले गर्दा यी सामग्रीहरू हामी कहाँ लैजाने यस्तो अवस्थामा हामी बडो चिन्ताजनक अवस्थामा छौँ।
सङ्ग्रहालय रहेको जग्गा गुठी संस्थानको हो र गुठी संस्थानले सङ्ग्रहालयबाट खोसेर काठमाडौँ विश्वविद्यालयलाई भाडामा दिने तयारी गरेको छ। विश्वविद्यालयले सङ्ग्रहालय मासेर यहाँ भवन बनाउने योजना बनाएको छ। संस्थानले थाहै नदिई उठीबास लगाउन खोजेपछि अब कहाँ जाने र लोकबाजाको संरक्षण कसरी गर्ने भन्ने चिन्ताले सङ्ग्रहालयलाई सताएको छ।
ठाउँमा चाहिँ नेपाली लोकबाजा सङ्ग्रहालय उपयुक्त हुन्छ भनेर संस्कृति मन्त्रालयले हामीलाई यहाँ पठाएको। अनि यस्तै ठाउँमा चाहिँ सङ्ग्रहालय भनेको यस्तो ठाउँमा हुनुपर्छ, जस्तो आवश्यक थियो त्यही ठाउँमा हामी छौँ। तर दुःखको कुरा अब उहाँले यो कुराले बुझ्नु भएन र यो ठाउँबाट हामीलाई चाहिँ अब भ्रमण वर्षको बेलामा अब नेपालभरि रमाइलो छ, अब हाम्रो आफ्नो आफ्नो गाउँमा विभिन्न देश विदेशका अतिथिहरू आएर हेरुन् भन्ने अवस्थामा हामी चाहिँ अब भएको ठाउँबाट पनि हामी बाहिर निस्किनुपर्ने अवस्था छ। यो त चिन्ताजनक अवस्था छ।
गुठी संस्थानले आफ्नो जग्गाको उपभोग आफ्नै ढङ्गले गर्न सक्छ, तर यो स्वामित्व र व्यावसायिकतासँग जोडिएको कुरा मात्रै होइन, यो नेपाली मौलिकता संरक्षणको विषय पनि हो। त्यसैले यसमा उचित विकल्पबारे छलफल गरी निष्कर्ष निकाल्नु जरुरी छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा दिवाकर पोखरेलका साथमा बटुकराज गिरी, काठमाडौँ।
अब आर्थिक खबर।
Brought to you by
आर्थिक खबरको साथमा किसान डुरा स्ट्रिम CPVC pipes, राष्ट्रको सान किसान।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाले प्रदेश स्तरको अत्याधुनिक बस पार्क बनाउने तयारी गरेको छ। नेपालकै नमुना हुने भनिएको यो बस पार्क झन्डै 20 बिघा क्षेत्रफलमा फैलिनेछ। बस पार्क निर्माणमा प्रदेश सरकारले समेत सहयोग गर्ने बताएको छ। यो बस पार्कमा के के सुविधा हुनेछन् त हेरौँ यो रिपोर्ट।
भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने समय नजिकै जाँदा अत्याधुनिक बस पार्कको योजना बनेको हो। बुटवल भैरहवा क्षेत्र भविष्यमा मेगासिटी बन्ने आंकलनसहित अन्तर्राष्ट्रिय स्तरको सुविधायुक्त बस टर्मिनल निर्माण गर्न तिलोत्तमा नगरपालिका अघि सरेको छ।
र बुटोल भैरवाको व्यस्तता आउने केही वर्षपछि अत्यन्तै घना चाहिँ बस्तीको रूपमा विकास भइरहेको र गौतम बुद्ध विमानस्थल फुल फेजमा चलिरहँदा त्यसबाट चाहिँ आउने यात्रुहरूलाई सहज ढङ्गले त्यो सुविधा प्रदान गर्नको लागि अहिले भएका मौजुदा बस पार्क जुन बुटोल बस पार्क र भैरवाको बस पार्कबाट भोलि सम्भव हुँदैन भन्ने हिसाबले तिलोत्तमा नगरपालिकाले हामीसँग भएका सरकारी सार्वजनिक जग्गाको उचित व्यवस्थापन गरेर बस पार्क निर्माण चाहिँ गर्दा त्यो आवश्यकता पुरा हुन्छ भन्ने सोचका साथ यो आयोजना अगाडि ल्याएका हौँ।
नगरपालिकाको वडा नम्बर 13 र 14 मा पर्ने टिकुलीगढमा बस टर्मिनल बनाउन डिजाइन समेत तयार भइसकेको छ। डिजाइन अनुसार बस टर्मिनल बने नेपालकै नमुना हुने दावी गरिएको छ।
300 बस चाहिँ त्यहाँ पार्किङ गर्न मिल्ने खालको त्यो बस पार्क हुनेछ र सहज ढङ्गले त्यहाँ केही यात्रुहरू चाहिँ त्यहाँ बस्न पनि चाहिँ मिल्ने खालका चाहिँ होटलका चाहिँ कोठाहरू, पेट्रोल पम्प र चार्जिङ चाहिँ स्टेसन सहितको चाहिँ कल्पना चाहिँ गरेका छौँ र हरियाली सहितको अत्यन्तै राम्रो सुन्दर नेपालकै एउटा चाहिँ आधुनिक बस पार्कको रूपमा यसलाई लानुपर्छ भन्ने सोच नगरपालिकाको छ।
विद्युतीय बस र कारका लागि चार्जिङ स्टेशनका साथै यात्रुलाई आराम गर्न र आवश्यक परे बास बस्न मिल्ने गरी टर्मिनलभित्रै 30वटा कोठा सहितको लज पनि हुनेछ। चालक र सहयोगीका लागि आराम कक्ष र रिफ्रेस सेन्टर समेत बस पार्क भित्रै हुनेछ। प्रस्तावित बस टर्मिनलबाट भैरहवा विमानस्थलको दूरी 6 किलोमिटर दूरीमा हुनेछ। तिलोत्तमा नगरपालिकाको प्रस्तावमा प्रदेश सरकारले समेत अग्रसरता लिएको छ।
प्रदेश बस पार्क बनाएर मात्रै हुँदैन, त्यहाँ जानको लागि एक्सेस रोड चाहिन्छ र त्यो पनि कमसेकम डेडिकेटेड डबल लेनको रोड नभइकन त्यो प्रादेशिक बस पार्क बनाउन मिल्दैन। त्यसो भएको हुनाले अब त्यहाँ पुग्नको लागि हामीले खास गरेर तिनतिरबाट, एउटा त यो मधौलियातिरबाट, यो पत्थर डाँडातिरबाट अब जाने जुन सिङ्गल लेनको बाटो छ त्यसलाई चाहिँ अब डबल लेन बनाउनुपर्छ। त्यसको जग्गा प्राप्तिका कुरा नगरपालिकाले नै अब गरिदिनुपर्छ भन्ने कुरा हामीले गरेका छौँ। बरु त्यो भयो भने प्रदेश सरकारले त्यो बाटोलाई चौडा गर्ने काम बरु हामीले गरौँला।
डिजाइन अनुसार बस टर्मिनलमा एकपटकमा 500 जना यात्रु अट्ने प्रतीक्षालय हुनेछ। टर्मिनलभित्रै यात्रुलाई किनमेल सुविधाका लागि 30वटा पसल हुनेछन्। बस पार्कमा डिजिटल प्रविधि सहितको टिकट काउन्टर, गाडी मर्मत सम्भारका लागि सर्भिस सेन्टर पनि हुनेछ। नगरपालिकाले तयार पारेको डिजाइन प्रदेश सरकारबाट स्वीकृत भएपछि डीपीआर निर्माणको काम अघि बढ्नेछ। यो अत्याधुनिक बस टर्मिनलले बुद्ध जन्मस्थल लुम्बिनीको पर्यटन प्रवर्धनमा समेत सघाउ पुग्ने विश्वास लिएको छ। हिमालय टेलिभिजनका लागि बुटवलबाट विमल पोरीको रिपोर्ट।
हप्ताको पाँचौं दिन आज पनि कारोबार भएका मध्ये धेरैजसो कम्पनीको सेयरको भाउ बढेपछि नेप्से परिसूचक बढेको छ। नेप्से आज 26 अङ्कले बढेर 1310.।
23 अङ्कमा पुगेको छ। नेप्से बढेर 9 महिना अघिको उचाइमा पुगेको छ। आज नेप्सेसँगै कारोबार रकममा बढेर 1 अर्ब 70 करोड रुपैयाँ पुगेको छ। ब्याङ्कमा लगानी योग्य पुँजी सहज भएपछि ब्याजदर घट्न थालेको छ र सेयर किन्न लगानीकर्ताले सस्तो ब्याजमा कर्जा पनि पाउन थालेका छन्। त्यसैले सेयर लगानीकर्ता उत्साही हुँदा गत हप्तादेखि सेयर बजार उकालो लागेको हो। यस्तै दोस्रो त्रैमासको अन्त्यसँगै सूचीकृत कम्पनीहरूले राम्रो वित्तीय विवरण प्रकाशित गर्ने अपेक्षाले पनि लगानीकर्ताले सेयरमा लगानी बढाएका छन्, जसले गर्दा पनि बजार बढ्न मद्दत पुगेको छ।
अब खेलकुदका खबर। सुनसरीमा जारी मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेटको उपाधिका लागि त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। सुनसरीको इनरुवा क्रिकेट मैदानमा आज भएको दोस्रो सेमी फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 79 रनको फराकिलो अन्तरले हराउँदै पुलिसले फाइनलमा आर्मीसँग भेट पक्का गरेको हो। 230 रनको चुनौती पछ्याएको सुदूरपश्चिम 33 ओभर 4 बलमा सबै विकेट गुमाएर 130 रनमै रोकियो। सुदूरपश्चिमका लागि किरण ठगुन्नाले सर्वाधिक 39 रन बनाए। सुदूरपश्चिमलाई सस्तैमा आउट गर्न पुलिसका सागर ढकालले मात्र 5 विकेट लिए भने ललित राजवंशीले 3 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित 50 ओभर सकिन एक ओभर बाँकी छँदा सबै विकेट गुमाएर 229 रन बनायो। पुलिसका दिपेन्द्र सिंह ऐरीले 68 रनको अर्धशतकीय पाली खेले। आर्मी र पुलिसबीच शनिबार उपाधिका लागि प्रतिस्पर्धा हुनेछ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा खेलका दौरान मैदानमै कुटाकुट गर्ने खेलाडी सहित मनाङ मर्स्याङदी क्लब र मच्छिन्द्र क्लबलाई अखिल नेपाल फुटबल संघ एन्फाले कारवाही गर्यो। त्यो कारवाहीको विरोधमा उत्रिएर खेलाडीले एन्फाप्रति आफ्नो रिस पोखेका छन्। यसले अखिल नेपाल फुटबल संघ एन्फा र खेलाडी बीचको तितो सम्बन्धलाई फेरि एकपटक उजागर गरेको छ।
अखिल नेपाल फुटबल संघ एन्फा र फुटबल खेलाडीबीच नङ र मासुको सम्बन्ध हुनुपर्ने हो। तर पछिल्लो पल्ट देखिएका केही घटना केलाउने हो भने त्यस्तो छैन। यसअघिका अध्यक्ष गणेश थापाको कार्यकालमा थापाको डरले एन्फा विरुद्ध बोल्न डराउने खेलाडी अहिले भने खुलेरै एन्फाको विरोधमा लागेको पाइन्छ। त्यसको एक उदाहरण हुन् मनाङ मर्स्याङदी क्लबका खेलाडी जगजित श्रेष्ठ। उनको यो फेसबुक स्ट्याटस हेर्नुहोस्, जहाँ उनले प्रष्ट लेखेका छन्, म वर्तमान एन्फाका कोही मान्छेसँग बोल्दिन, मलाई उनीहरूले मन पराउँदैनन् र त्योभन्दा 10 गुणा बढी म उनीहरूलाई मन पराउँदिन। उनको यो स्ट्याटस एन्फाले गरेको कारबाहीको विरोधमा हो। शहीद स्मारक ए डिभिजन लिगका क्रममा मनाङ र मछिन्द्रका खेलाडीबीच मैदानमै कुटाकुट भयो। यो कुटाकुटपछि एन्फाले दुवै क्लबसहित 3-3 जना खेलाडी र मनाङका किट म्यानेजरसहित 7 जनालाई कारबाही गर्यो। जगजितले 5 खेलको प्रतिबन्धसहित 10,000 रुपैयाँ जरिवानाको सजाय पाएका छन्। तर जगजितलाई यो कारबाही मन परेको छैन। उनी आफू निर्दोष रहेको र आफूलाई मन नपराउने एन्फाका पदाधिकारीका कारण कारबाही भएको दावी गर्छन्। एन्फा विरुद्ध बोल्ने उनी एक्ला होइनन्। यसअघि गत मङ्सिरमा अन्डर 16 टोलीका गोलकिपर रोशन नेपालले एन्फा एकाडेमी छोडे। जोर्डनमा सम्पन्न एएफसी अन्डर 16 च्याम्पियनसिपमा एन्फाका वरिष्ठ उपाध्यक्ष पङ्कज नेम्वाङका छोरालाई टोलीमा समावेश गर्न आफूलाई हटाएको भन्दै रोशनले एन्फा एकाडेमी छोडेका थिए। गत सिजन जावलाखेल युथ क्लबबाट खेल्ने तयारीमा रहेका समीर विष्टले पनि क्लबलाई कारबाही नगरेको भन्दै एन्फालाई चुनौती नै दिए। लिगको तयारीका लागि मोफसलको प्रतियोगिता खेल्ने क्रममा घाइते हुँदा पनि क्लबले वास्ता नगरेपछि उनी एन्फा गुहार्न पुगेका थिए। तर एन्फाले खेलाडीलाई भन्दा पनि क्लबलाई साथ दिएको भन्दै उनले तीव्र असन्तुष्टि पोखे। यति मात्र होइन, पुरस्कार समयमा नदिने र आवश्यक समयमा एन्फाले खेलाडीलाई अभिभावकीय व्यवहार गर्न नसकेको खेलाडीको गुनासो खेल मैदानमा बारम्बार सुनिन्छ नै। तर पनि एन्फाले आफूलाई सुधार गर्न सकेको देखिँदैन। अनुशासन उल्लङ्घन गर्नेलाई कारवाही गर्नु एन्फाको जिम्मेवारी हो। त्यो जिम्मेवारी पुरा गर्दा उठेका प्रश्नको पनि एन्फाले जवाफ भने दिनै पर्छ, नत्र त खेलाडी र एन्फा बीच दूरी बढ्ने र त्यो दूरीले समग्र नेपाली फुटबल ओह्रालो लाग्ने निश्चित छ। हिमालय टेलिभिजनका लागि निलम महर्जन, काठमाडौँ।
नेपालमा ब्याडमिन्टन खेलको विकासका लागि जापान ब्याडमिन्टन संघले खेल सामग्री सहयोग गरेको छ। काठमाडौँ स्थित जापानी राजदूतावासमा आयोजित कार्यक्रममा जापानी संसदीय उपमन्त्री नोरिहिरो नाकायामाले नेपाल ब्याडमिन्टन संघका अध्यक्ष रामजी बहादुर श्रेष्ठलाई खेल सामग्री हस्तान्तरण गरे। आसन्न टोकियो ओलम्पिकको प्रवर्धनका लागि जापान सरकारको स्पोर्ट्स फर टुमोरो च्याम्पियन अन्तर्गत नेपाललाई खेल सामग्री प्रदान गरिएको हो। भारतीय क्रिकेट बोर्ड बीसीसीआईले सन् 2020 का लागि पूर्व कप्तान महेन्द्र सिंह धोनीलाई कन्ट्र्याक्ट सूचीबाट बाहिर राखेको छ। 27 जना खेलाडीको करार सम्झौता सूची सार्वजनिक गर्दा बीसीसीआईले धोनीलाई राखेको छैन। पछिल्लो पटक इङ्ल्यान्डमा सम्पन्न एक दिवसीय विश्वकपमा भारतका लागि खेलेका धोनीले त्यसयता टिममा छैनन्। यससँगै धोनीको भविष्यबारे चल्दै आएको टिप्पणीले पनि नयाँ रूप लिने देखिएको छ। विश्वकपपछि उनले सन्यास लिने चर्चा चलिरहेको थियो। बीसीसीआईले अक्टोबर 2019 देखि सेप्टेम्बर 2020 सम्मका लागि घोषणा गरेको सूचीमा खेलाडीलाई 4 श्रेणीमा विभाजन गरिएको छ। ए श्रेणीमा पर्ने खेलाडीले 7 करोड, त्यस्तै अर्को श्रेणीका खेलाडीले 5 करोड, बी श्रेणीले 3 करोड र सी श्रेणीका खेलाडीले 1 करोड रुपैयाँ प्राप्त गर्नेछन्। यसअघि कप्तान धोनीले बोर्डको सम्झौता पाएका थिए। ए श्रेणीमा 11, बी श्रेणीमा 5 खेलाडी छन्, सी श्रेणीमा 8 खेलाडी छन्। नियमित रूपमा भारतीय टोलीमा स्थान बनाउन नसकेका खेलाडीले सम्झौता पाउँदा धोनी भने टोलीमा छैनन्। सन् 2014 डिसेम्बरमा टेस्ट क्रिकेटबाट सन्यास लिएका धोनीले सन् 2017 जनवरीमा कप्तानबाट राजीनामा दिएका थिए। उनले 350 एक दिवसीय र 98 टी20 अन्तर्राष्ट्रिय खेलेका छन्। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। सभामुखको विषयमा नेकपाका दुई अध्यक्ष अडानमा कायमै, आज पनि भएन सहमति, सचिवालय बैठक बोलाउने तयारी। युएईको आबुधाबीमा कामदार बोकेको गाडी दुर्घटना, 6 जनाको मृत्यु, 13 नेपाली घाइते। समावेशी छात्रवृत्तिका नाममा विकृति बढेको संसदीय समितिको ठहर, अब कक्षा 6 देखि सामुदायिक विद्यालयमा पढ्नेले मात्रै उच्च शिक्षाका लागि सुविधा पाउने। र पानी परेपछि देशभर चिसो बढ्यो, पर्सीसम्म बदली हुने, हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपात।
सोबिसु अपर्च्युनिटी 19औं वर्ष।
अब विदेशका खबर। सिरियाको विद्रोही नियन्त्रित इडलिब प्रान्तमा त्यहाँको सरकारी सुरक्षा बल र रुसी सेनाले गरेको हवाई कारबाहीमा कम्तीमा 21 जना मारिएका छन्। सिरियाको उत्तर पश्चिममा गरिएको हवाई हमलामा 21 जनाको मृत्यु हुनुका साथै अन्य 82 जना घाइते भएको सो क्षेत्रमा खटिएका उद्धारकर्मीहरूले जानकारी दिएका छन्। घाइतेहरूको अवस्था निकै नाजुक रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने बताइएको छ। आरिहा नगरको तरकारी बजार र औद्योगिक क्षेत्रका कार्यशालाहरूमा बमबारी गरिएको स्वयंसेवक संगठन व्हाइट हेलमेट्सले जनाएको छ। गत आइतबार सिरियामा 8 वर्षदेखि जारी द्वन्द्वमा विद्रोही पक्षधर राष्ट्र टर्की र सरकार समर्थक रुस बीच युद्धविराम गर्ने सहमति भएको थियो। सहमति कार्यान्वयनमा आएपछि पनि सो क्षेत्रमा हिंसा भने रोकिएको छैन। चीनको वुहान सहरमा देखिएको कोरोना भाइरसको संक्रमण जापानमा पनि भेटिएको छ। जापानको स्वास्थ्य मन्त्रालयले आज पहिलो पटक कोरोना भाइरस संक्रमित व्यक्ति फेला परेको जानकारी दिएको हो। राजधानी टोकियोबाट दक्षिण पश्चिममा पर्ने कानागावा इलाकामा अन्दाजी 30 वर्षका एक युवकमा भाइरसको संक्रमण भेटिएको हो। उनी कोरोना भाइरसको महामारी फैलिएको भनिएको चीनको पूर्वी सहर वुहानबाट केही दिन अघि मात्रै जापान फर्केका थिए। एक साता अघि कोरोना भाइरस संक्रमित चिनिया पर्यटक थाइल्यान्डको सुवर्णभूमि विमानस्थलमा फेला परेपछि क्वारेन्टाइनमा राखेर उपचार गरिएको थियो। चीन बाहिर यो भाइरस संक्रमित बिरामी भेटिएको यो नै पहिलो थियो। गत डिसेम्बरमा पूर्वी चीनको वुहान सहरमा 41 जना निमोनिया भएका बिरामीको जाँच गर्दा सबैमा नयाँ प्रकारको कोरोना भाइरस रहेको पत्ता लागेको थियो, जसमध्ये एकजनाको मृत्यु भएको छ। कोरोना भाइरस सामान्य रुगाखोकीदेखि सार्स जस्तो जटिल संक्रमण हुन सक्ने नयाँ भाइरस हो।
केही दिनअघि विश्व स्वास्थ्य संगठनले संक्रमणले महामारीको रूप लिन सक्ने चेतावनी जारी गर्दै भाइरस देखिएमा फैलन नदिने उपाय अपनाउन संसारभरका अस्पताललाई अपील गरेको थियो।
अब मौसम सम्बन्धी खबर।
Asian Paints,
आज राति र भोलि पश्चिमी क्षेत्रमा सामान्य बदली रही थोरै स्थानहरूमा हल्का वर्षाको साथै पश्चिमी उच्च पहाडी तथा हिमाली क्षेत्रका केही ठाउँमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:56 उदाउने सूर्य साँझ 5:31 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
Asian Paints.
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। सभामुखको विषयमा नेकपाका दुई अध्यक्ष अडानमा कायमै, आज पनि भएन सहमति, सचिवालय बैठक बोलाउने तयारी।
युएईको आबुधाबीमा कामदार बोकेको गाडी दुर्घटना, 6 जनाको मृत्यु, 13 नेपाली घाइते।
पोखराको मणिपाल अस्पतालमा स्याङ्जाकी महिलाले जन्माइन् चम्ल्याहा शिशु, आमा र सबै शिशुको अवस्था सामान्य।
बाँके र बर्दियालाई प्रदेश 5बाट कर्णाली प्रदेशमा लैजाने कसरत बढ्दै, सुर्खेतमा उत्साह, बुटवलमा अनियल।
र पुनर्वास कार्यक्रममा सहभागी नभएका भुटानी शरणार्थीलाई हातमुख जोड्ने समस्या, दात्री निकायले खाद्यान्न र लत्ता कपडा दिन छाडेपछि दैनिकी कष्टकर बन्दै। हवस् त, खास खबर आजलाई यति नै। हामी अहिले 9 बजे फटाफट र 10 बजे हिमालय खबर लिएर फेरि आउनेछौँ। खास खबर फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सकिन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत आइओएस र एन्ड्रोइडमा पनि विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ। नमस्कार।
नमस्ते।